म यति बेला रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिका वडा नम्बर 13 को निकै माथिल्लो बस्ती रातामाटा बस्तीमा छु र पानीको लागि यहाँ यो बस्तीका स्थानीय बासिन्दाहरूलाई निकै समस्या भइरहेको मैले देखिरहेको छु। नानी यता हेर त, तिम्रो नाम के हो?
मेनुका थापा।
मेनुका थापा। ओहो, पानी त निकै समस्या रहेछ नि पानीको है।
हजुर।
ओहो, ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, निकै नै समस्या छ जस्तो छ। म रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिका सरकार, त्यस्तै गरी 13 नम्बर वडा कार्यालय, त्यस्तै गरेर कर्णाली प्रदेश सरकार, अहिले नवगठित बालेन सरकार लगायत सम्पूर्ण सरकारवाला महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो रातामाटा बस्तीमा निकै पानीको समस्या छ। हेर्नुहोस् त, सानसाना नानी बाबुहरू चाहिँ पानी लिनको लागि यो ग्यालिनहरू जर्किनहरू लिएर आएका छन्। यता यता नानी, तिम्रो नाम के हो?
ललिता।
ए, पानी लिन आएको? कति समस्या रहेछ है। तिम्रो घर नजिकै पानीको धारा सरकारले पुर्याइदिएपछि तिमी खुसी हुन्छौ? खुसी हुन्छौ नि? ओहो, ल हेर त, कति खुसी हुन्छु भन्छन् कि यिनी नानी। कति समस्या रहेछ। म प्रदेश सांसदहरू, कर्णाली प्रदेशका रुकुम जिल्लाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण सांसदहरू, अहिले नवगठित बालेन सरकार, आठ बिस्कोट नगरपालिका सरकार, 13 नम्बर वडा कार्यालय र आम भिडियो हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शक महानुभावहरू, शुभेच्छुक महानुभावहरू, सम्पूर्ण महानुभावहरूलाई म यो पानीको समस्या समाधानका लागि सम्बन्धित सरकारवालाहरूलाई चाहिँ खबरदारी गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ नजिकै एकजना सानो नानी छिन्। यता हेर त नानी, यता हेर न, यता फर्क्यौ त। ल, तिम्रो नाम के हो?
हिमाली केसी।
हिमाली केसी। ओहो, अनि यहाँ तिमीलाई यहाँ आउनको लागि कति घन्टा लाग्छ?
1 घन्टा।
1 घन्टा लाग्छ?
हजुर।
ए, पानीको निकै समस्या रहेछ है।
हजुर।
अनि नगरपालिका सरकारले तिम्रो घर नजिकै गाउँ बस्तीमा पिउने पानी चाहिँ पुर्याइदियो भने तिमी खुसी हुन्छौ?
हजुर।
यस्तो बोक्नु त पर्थेन होला नि है।
हजुर।
एहे, ल देखिसक्नुभयो आदरणीय दर्शक महानुभावहरू, निकै नै समस्या छ यहाँ पानीको। कुवा भनौँ न होइन, सुकिरहेको अवस्था छ। ल म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, पानी निकै थोरै छ र यसमा विभिन्न सरकारवाला निकायहरूले होइन, पालिका सरकार लगायतले चाहिँ 2-2.5 लाख रुपियाँ दियो भने पनि, दिने हो भने पनि होइन, यहाँ पानी सङ्कलन पक्की भनौँ न सानसानो ट्याङ्की चाहिँ बनाउन सकिन्छ। निकै नै समस्या रहेछ। अनि त्यहाँ 2-3 वटा कुवा छ, यहाँ पनि कुवा देखिन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, पानी थोरै छ। हेर्नुहोस्, मैले प्रत्यक्ष रूपमा देखाएँ आज तपाईँहरूलाई, कति हाहाकार रहेछ, कति समस्या रहेछ। ल हेर्नुहोस् त, कुवाको पानी पिउनु पर्ने बाध्यता। ल हेर्नुहोस् त, सुकिसक्यो। यिनीहरू चाहिँ यहाँनिर बसिरहेका छन्। यो पानी चाहिँ कतिखेर सङ्कलन हुन्छ र हेरौँला, पानी भरौँला भनेर चाहिँ बसिरहेका छन् यी नानीहरू। ल हेर्नुहोस् त, अत्यन्तै समस्या छ। म सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ पानीको लागि दबाब सिर्जना गरिदिनको लागि, सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बस्तीलाई शुद्ध पिउने पानी चाहिँ समयमै समस्या समाधान होस्। यो रातामाटा बस्तीले चाहिँ पानी, शुद्ध पिउने पानी चाहिँ छिटोभन्दा छिटो पाउन् भन्दै म यहाँहरूबाट छुट्टिन्छु। हवस् त, नमस्कार, शुभ दिन।